नयाँ युवा पुस्ताहरूलाई ग्रुमिङ गरिरहेको छ नेपाल भलिबल सङ्घले। अब आउँ मुख्य विषयमा, यो टिमप्रति किन नकारात्मकता फैलिँदैछ, I mean किन यो टिमको सेलेक्सन फेयर भएन भनेर सोसियल मिडियामा चाहिँ अहिले हामी जताततै देखिरहेका छौँ त। हुन त यो पहिलो पटक होइन हजुर यस्तो भएको, हरेकचोटि जब नेपालको टिम अनाउन्समेन्ट हुन्छ सधैँ यस्तै नै हुन्छ होइन। त्यो फुटबल होस् कि रिसेन्टली अब समीर तामाङको लागि, आरन थापाहरूको लागि फुटबलमै देखेका थियौँ, असन्तुष्टि देखाएका थिए फ्यानहरूले। अनि क्रिकेटमै पनि इभन हेर्नुहोस् न, यति राम्रो भइरहेछ नि क्रिकेट, त्यहाँ पनि कहिलेकाहीँ होइन प्रत्युष जोशीको अब लास्ट हेर्नु अनिल शाहको बारेमा अझै फ्यानहरूले असन्तुष्टिका आवाजहरू उठाइरहेका हुन्छन्। अहिले भलिबलमा पनि यस्तै चलिरहेको छ र भलिबलमा त्यो पहिलेदेखि नै थियो। र जहाँसम्म मैले सोचेँ भने एज अ स्पोर्ट्स पर्सन म यसलाई नर्मली नै लाग्छु, किनकि नेपालमा होइन, यो विश्वभरि नै वर्ल्ड वाइड नै हुन्छ, नेपाल मात्रै अपवाद होइन। अहिले छनौट भएका 18 जनाबाट पनि 6 जना फेरि आउट हुनेछन्, 12 जनाको स्क्वाड मात्रै हुनेछ। र अचम्मको कुरा त त्यही 12 जनाको टिममा फ्यानहरूलाई भने आफ्नो सबै भएभरको फेभरेट खेलाडीहरू अटाउनु छ। हेर्नु, सोसियल मिडियामा अहिले बहस व्यापक छ, विशेष गरी गण्डकी प्रदेशका समर्थकहरूले चाहिँ सेलेक्सन अनफेयर भयो भनेर प्रश्न उठाएका छन्, किन गण्डकीका खेलाडी परेनन् भन्ने उनीहरूको असन्तुष्टि छ। इमोसनल रूपमा त कुरा सही नै हो, हेरौँ स्वाभाविक नै हो, किनकि हामी सबैजना आफ्नो क्षेत्रका खेलाडीहरूलाई राष्ट्रिय टिममा देख्न चाहन्छौँ एज अ फ्यान है। तर मेरो विचारमा भने यी कुराहरूबाट माथि उठेर हेर्ने हो भने टेक्निकल्ली यो टिम एकदमै ब्यालेन्स नै बनाइएको देखिन्छ। नेसनल टिम सेलेक्सन भनेको क्लब वा कुनै प्रदेशको रिप्रेजेन्टेसन होइन, इन्टरनेसनल कम्पिटिसनमा बेस्ट कम्बिनेसन बनाउनु नै नेसनल टिमको सेलेक्सनको पहिलो जिम्मेवारी मानिन्छ। उदाहरणका लागि मिडल ब्लकरको हाइट र रिच इन्टरनेसनल लेभलमा डिसाइसिभ हुन्छ। हिमाल सुनारी लोकप्रिय नाम हुन्, उत्कृष्ट खेलाडी हुन्, यसमा कुनै पनि दुई मत छैन, तर ब्लक एफिसियन्सी इन्टरनेसनल बेन्चमार्कमा पुग्दैन, यसलाई स्वीकार्नै पर्छ। स्पाइक हाइट, जम्प टाइमिङ अनि क्विक रियाक्सन जस्ता टेक्निकल प्यारामिटर्सहरू हेर्दा चाहिँ सिलेक्सन कमिटीले यहाँ प्र्याक्टिकल निर्णयहरू लिएको छ। यो विडम्बना नै मान्नुहोस्, किनकि हिमाल मलाई पनि धेरै नै प्रिय छ, तपाईँहरूलाई पनि मनपर्ने खेलाडी हुन्, तर तपाईँलाई के मन नपर्न सक्छ भने यो फ्याक्ट हो जसलाई मैले तपाईँले कसैले पनि नकार्न भने सक्दैन। फेरि तपाईँ आफै सोच्नुहोस् न, कसको ठाउँमा राख्नुहुन्थ्यो? रविन सफल बेस्ट डुओ अहिले पछिल्लो समयको, अर्जुन कसको ठाउँमा राख्नुहुन्थ्यो? किनकि फाइनल 12मा पर्दा त कम्पिटिसन त त्यस्तै टफ छ नि त फेरि। अनि अर्को नाम सञ्जु विक्रम शाहको बारेमा देखिरहेको छु। अनुभवी र पछिल्लो समय लयमा पनि छन् सञ्जु, यो वास्तविकता हो। फिटनेस वाइज उनी अनम्याच्ड हुन् नेपालमा, तर सिलेक्सन कमिटीले यहाँ फ्युचर ओरिएन्टेड दृष्टिकोण लिएर यङ्स्टर्समा विश्वास गरेको छ रादर देन सञ्जु जस्ता अनुभवी खेलाडीहरू। सञ्जु आफैलाई पनि यो कुरा थाहा छ कि अब नेसनल टिममा पर्न एकदमै गाह्रो छ भन्ने। होइन भने जब उनी आफ्नो पिकमा थिए नि, आफ्नो प्राइम फर्ममा, त्यो बेलामा धनबहादुर, मानबहादुर जस्ता खेलाडीहरू चाहिँ बेन्चमा हुँदै उनले चाहिँ स्टार्टिङ लाइनअपमा रहेर डेब्यू गरे नेपालमा अगाडि उनीहरूभन्दा पनि। सो त्यो क्यालिबरका खेलाडी हुन् सञ्जु। तर सधैँ आफ्नो प्राइममै त कोही पनि भइरहँदैन नि त होइन, सबैको एउटा न एउटा एरा हुन्छ। सञ्जुको एरा पनि अब बिस्तारै सकिँदैछ, त्यो उनलाई थाहा छ। अनि जहाँसम्म रेशम सन्त्यालहरूको नाम आइरहेको छ, इक्वली डिजर्भ गर्छन् हेर्नुहोस् यी खेलाडीहरू है, नेसनल टिममा उनीहरू हुनैपर्ने खेलाडीहरू हुन्, तर उनीहरू जस्ता धेरै सिनियर खेलाडीहरूको चाहिँ नेपालमा फ्युचर अनसर्टेन छ। उनीहरू आफै विदेश पलायन हुने नहुने त्यो चक्करमै छन् भनौँ, या विदेश जाने तर्खरमा पनि भइरहेका छन् धेरै जसो। त्योभन्दा त अब अहिले भर्खरै आएका राइज भइरहेका ट्यालेन्टहरूलाई चान्स दियो भने त कम्तीमा फ्युचर पनि सेभ हुन्छ अनि एक्सपोजर पनि पाउने भए युवाहरूले चाहिँ। मेरो चित्त नबुझाइ कहाँ हो थाहा छ, टिम सेलेक्सन त यस्तै नै हुन्छ हेर्नुहोस्, जहाँ पनि जुनसुकै स्पोर्ट्समा पनि कम्बिनेसन इम्पोर्टेन्ट हुन्छ, कोही पर्ने कोही छुट्ने यो त स्वाभाविक हो, त्यसैले त यो स्पोर्ट्स हो। तर के भलिबल समर्थकहरूले या भनौँ भलिबलको त्यो पेजहरू हुन्छ नि, इन्फ्लुएन्सर्सहरू, अब उनीहरूलाई समर्थक त के भनौँ, जे होस् उनीहरूलाई भलिबलको समर्थक त नभनौँ, जे होस् खेलाडीको समर्थकले यो टिमलाई चाहिँ पोलिटिकल्ली सिलेक्सन भयो, खत्तम स्क्वाड रहेछ, यसलाई त कसले जित्छ, या झुर टिम होइन, यसरी डिसमिस गरिरहेका छन्, हेपिएका शब्दहरू प्रयोग गरिरहेको देखेँ मैले। तर यो कुरा नबिर्सिनु साथीहरू कि यो टिम हाम्रो राष्ट्रिय टिम हो। यो टिमले पनि नेपालकै झन्डा मुनि रहेर नै एरिनामा खेल्दैछ। हाम्रा खेलाडीहरू लगन र मेहनतले यहाँसम्म आइपुगेका हुन्, उनीहरूको मनोबल घटाउने काम नगरी बरु समर्थन गरौँ होइन। क्रिकेट वा फुटबलमा पनि जब स्क्वाड अनाउन्स हुन्छ नि, धेरै विवादहरू हुन्छ, कन्ट्रोभर्सी हुन्छ, तर अन्तिममा असन्तुष्टि आफ्नो ठाउँमा, तर देशको टिम भइसकेपछि उनीहरू कम्तीमा ज्यान दिएर समर्थन गर्छन्। भलिबल समर्थकहरूले कहिले बुझ्ने यो कुरा? म आफै पनि गण्डकीबाट पहिला पनि सोच्थेँ क्या, सञ्जु, हिमालय, रविहरू किन पर्दैनन् पहिला। इभन रविको त त्यत्रो नै भाइरल नै बनाउनु तपाईँहरू आफैले होइन, हिमाल सबैको बारे। तर लजिकली यसो सोच्यो भने त गण्डकी आज टिम राम्रो युनिट हो नि त, इन्डिभिजुअली लगभग सबै खेलाडीको स्तर नेपालमा त सिमिलर नै छ हेर्नुहोस्। अनि त्यसमा जब तपाईँलाई विभागलाई प्राथमिकता दियो भन्नुहुन्छ, अनि विभागले नै त रेगुलरली ट्रेनिङ गराएर यत्रो खेलाडीहरू राखिरहेको छ, उनीहरू त स्वतः प्राथमिकतामा रहन्छ। यसरी बुझ्नुहोस् कि राम्रा खेलाडीहरूलाई छानेर अन्त त लैजाने त विभागले नै हो त, विभागले जस्तो पायो त्यस्तै खेलाडीहरूलाई त छानेर लैजाँदैन आफ्नो टिममा सधैँ होइन, राम्रैलाई लैजान्छ भनेपछि राम्रोलाई छान्नु के गलत भयो त? त्यसैले म यति चाहन्छु कि क्रिकेट फुटबल जस्तै भलिबल फ्यानहरूले पनि अब चाहिँ आफ्नो टिमलाई, अब भनौँ भलिबललाई अनकन्डिसनल सपोर्ट गर्नु पर्यो कि। दुःखदका साथ भन्नुपर्छ, भलिबलमा मैले यही भावना देखिनँ है।